ब्याङ्किङ ज्ञान सिरिजको पहिलो भिडियोमा सेन्ट्रल ब्याङ्कको बारेमा साथसाथै CRR, SLR, CD ratio जस्ता कम्पलसरी रेसियोज र यसको मिनिङ कसरी निकाल्ने भन्ने हामीले भिडियो बनाइसकेका थियौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने पहिला सुरु त्यो भिडियो हेर्नुहोला, अनि मात्र यो भिडियो हेर्नुभयो भने राम्ररी बुझ्न सक्नुहुन्छ। अब आजको भिडियोमा धेरै कुराहरू अनि कन्सेप्ट्सहरू छन् जुन चाहिँ ब्याङ्किङसँग रिलेटेड छन्। सो फर्स्टमा कुरा गरौँ मार्केटमा हुने लिक्विडिटीको इस्यु, जुन भनेकै कि त कम कि त बढी हुने भनेर बुझिन्छ। बढी कुन बेला हुन्छ त भन्दा जब जब ब्याङ्किङ सिस्टममा डिपोजिट मान्छेहरूले धेरै राख्छन् र त्यसको कम्पेरिजनमा ब्याङ्कबाट लोन चाहिँ त्यति जाँदैन, त्यति बेला ब्याङ्किङ सिस्टममा पैसा थुप्रिने भयो। यसलाई चाहिँ लिक्विडिटी धेरै भएको भनेर बुझ्न सकिन्छ। यसको ठ्याक्कै उल्टो, अब जब डिपोजिटहरू चाहिँ त्यति आउँदैन तर लोनको डिमान्ड चाहिँ एकदमै धेरै हुन्छ, त्यो बेला चाहिँ ब्याङ्कमा लोन दिनलाई नै पैसाको फ्लो गाह्रो हुने हुन्छ र यसलाई नै ब्याङ्किङ भाषामा लिक्विडिटी टाइट हुनु भनेर बुझ्न सकिन्छ। र यही लिक्विडिटीले नै मार्केटमा इन्ट्रेस्ट रेट कहिले बढी त कहिले कम बनाउने हुन्छ। मार्केटमा एकदमै धेरै लिक्विडिटी हुनु नि राम्रो होइन र हुँदै नहुनु नि राम्रो होइन। धेरै लिक्विडिटी हुने बित्तिकै इन्फ्लेसन बढ्न सक्ने हाई चान्सेस हुन्छ भने कम लिक्विडिटीको केसमा भने रिसेसनमा जान सक्ने चान्सेस हुन जान्छ। अब सेन्ट्रल ब्याङ्कले यो सबै कुरालाई कन्ट्रोल गरेर म्यानेज गरिराख्नको लागि गर्ने काम नै हामी ओपन मार्केट अपरेसन भनेर बुझ्न सक्छौँ। अलिक डिटेलमा नै कुरा गर्ने हो भने चाहिँ हरेक देशको सेन्ट्रल ब्याङ्कले गभर्मेन्ट सेक्युरिटिजको किनबेच वा कोल्याट्रल बिडिङ, जसलाई चाहिँ बोल कबोल भनेर हामीले बुझ्न सक्छौँ, यस्तो प्रोसेसबाट ब्याङ्क्स र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको लिक्विडिटीलाई म्यानेज गर्न गर्ने कारोबारलाई नै ओपन मार्केट अपरेसन भनिन्छ। ओपन मार्केट अपरेसनको मेजर अब्जेक्टिभ भनेको चाहिँ फर्स्टमा मार्केटमा लिक्विडिटी मेन्टेन गर्ने, सेकेन्डमा इन्ट्रेस्ट रेट करिडोर अनुसार इन्ट्रेस्ट रेटलाई मेन्टेन गर्ने र थर्डमा मोनिटरी पोलिसीको मेन अब्जेक्टिभलाई चाहिँ अचिभ गर्ने हो। हाम्रो हरेक बजेटमा नेपाल गभर्मेन्टले खर्चलाई धान्नको लागि सोर्सेस अफ इन्कममा आन्तरिक ऋण, जुन भनेकै इन्टरनल डेट हो, छुट्याएको हुन्छ। यो चाहिँ गभर्मेन्टले कसरी उठाउँछ त भन्दाखेरि गभर्मेन्ट सेक्युरिटिजहरू इस्यु गरेर उठाउँछ र यो काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कको थ्रुबाट हुने गर्छ। गभर्मेन्ट सेक्युरिटिज भनेको के हो भन्न लाग्न सक्छ। सो सिम्पल भाषामा बुझ्ने हो भने हामीलाई कहिलेकाहीँ पैसा चाहिएको बेला हामीले हाम्रो साथीभाइहरूसँग इन्ट्रेस्टमा पैसा लिन्छौँ नि होइन, त्यसरी नै गभर्मेन्टले गभर्मेन्ट सेक्युरिटिज इस्युज गरेर ऋण कलेक्ट गर्छ र आफ्नो बजेट अनुसारको एक्सपेन्सेस मिलाउने गर्छ टाइम टाइममा। जस्तै ट्रेजरी बिल्स इस्यु गर्छ, डेभलपमेन्ट बन्ड्स इस्यु गर्छ, सिटिजन सेभिङ बन्ड इस्यु गर्छ, foreign employment savings bond issue गर्छ। यो सबै गभर्मेन्ट सेक्युरिटिजहरू हुन् र हरेक सेक्युरिटिजको केही न केही अब्जेक्टिभ हुन्छ। यो हरेक गभर्मेन्ट सेक्युरिटिजको डिटेल भिडियो चाहिँ यो ब्याङ्किङ सिरिज अन्तर्गत नै आउने हुन्छ, तर अहिलेलाई चाहिँ हामी फोकस हौँ ओपन मार्केट अपरेसनलाई लिएर है। सो ओपन मार्केट अपरेसनमा विभिन्न यही गभर्मेन्ट सेक्युरिटिजलाई धितो राखेर मार्केटमा सर्ट टर्म लिक्विडिटी म्यानेज गर्ने गरिन्छ। कसरी भन्दा तपाईँहरूले धेरै सुन्नुभएको होला नि है, नेपाल राष्ट्र ब्याङ्कले यति करोडको रिपो जारी गर्यो, नेपाल राष्ट्र ब्याङ्कले रिभर्स रिपो ल्याउँदैछ अरे भनेर। यो सबै नेपाल राष्ट्र ब्याङ्कले मार्केटमा लिक्विडिटी म्यानेज गर्न गर्ने ओपन मार्केट अपरेसन हो, जसमा गभर्मेन्ट सेक्युरिटिजलाई नै धितो जसरी राखेर नेपाल राष्ट्र ब्याङ्कले मार्केटको कन्डिसन हेरेर मार्केटमा पैसाको फ्लो बढाउने वा मार्केटबाट पैसा तान्ने। अब बुझौँ नेपाल राष्ट्र ब्याङ्कले more frequently short term liquidity manage गर्नको लागि के के इन्स्ट्रुमेन्ट युज गर्छ त भनेर। फर्स्टमा रिपो, त्यसपछि रिभर्स रिपो, त्यसपछि डिपोजिट कलेक्सन। यो सबै भनेको के हो र यो कुन कुन बेलामा युज हुन्छ त भनेर अब बुझौँ। सो फर्स्ट रिपो अर्थात् रिपर्चेज एग्रिमेन्ट भनेर बुझौँ। जब जब मार्केटमा मनी सप्लाई एकदमै कम हुन्छ वा भनौँ ब्याङ्किङ च्यानलमा क्यासको कमी हुन जान्छ, त्यस बेला ब्याङ्कहरूले एक अर्कासँग पनि पैसा लिएर आफ्नो म्यान्डेटरी रिजर्भ्स र रेसियोलाई चाहिँ मिलाउँछन्। त्यसलाई हामी इन्टरब्याङ्क रेट भनेर भन्छौँ। पैसाको कमी भएपछि इन्टरब्याङ्क रेट सँगसँगै लोनमा लाग्ने इन्ट्रेस्ट रेटहरू पनि बढ्ने त भइहाल्यो। अब यस्तै बेला नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मार्केटमा मनी सप्लाई बढाउनको निम्ति गभर्मेन्ट सेक्युरिटिजलाई कोल्याट्रल राखेर रिपो इस्यु गर्छ। ब्याङ्कहरूले आफूसँग भएको गभर्मेन्ट सेक्युरिटिज चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा धितो राख्छ र राष्ट्र ब्याङ्कले छोटो समयको लागि चाहिँ जसले हाई इन्ट्रेस्ट रेट बिट गरेको ब्याङ्क हुन्छ नि हो, उसलाई चाहिँ रिपोको थ्रुबाट यो लिक्विडिटी सप्लाई गरिदिन्छ। सो यसरी लिक्विडिटी सप्लाई गरिसकेपछि त्यो ब्याङ्कमा पैसा चाहिँ आउने भयो। अब कुरा गरौँ रिभर्स रिपो भन्नाले reverse repurchase agreement. Reverse repo चाहिँ रिपोको एक्ज्याक्टली अपोजिट हो। जुन बेलामा चाहिँ मार्केटमा लिक्विडिटी बढी हुन्छ, जसले गर्दा अभियसली इन्टरब्याङ्क रेट पनि डाउन हुन जान्छ। अब यस्तो सिचुएसनमा फेरि मार्केटमा मनी सप्लाई र इन्ट्रेस्ट रेट मोनिटरी पोलिसी अनुसार मेन्टेन गरिराख्नको लागि नेपाल राष्ट्र ब्याङ्कले मार्केटबाट पैसा तान्नुपर्ने हुन्छ। र अब रिभर्स रिपोबाट राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरूसँग भएको एक्सेस लिक्विडिटी चाहिँ अब्जर्भ गरिदिन्छ। रिभर्स रिपो इस्यु गर्दा पनि बिएफआइजले इन्ट्रेस्ट रेटको बिडिङ गर्छन् र कम इन्ट्रेस्ट रेट अफर गर्ने बिएफआइजलाई तोकिएको समयको लागि चाहिँ एनआरबीले लिक्विडिटी एब्जर्ब गरिदिन्छ। थर्ड भनेको डिपोजिट कलेक्सन। डिपोजिट कलेक्सनमा चाहिँ मार्केटमा अलि बढी मात्रामा लिक्विडिटी अर्थात् एक्सेस लिक्विडिटी भएको केसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कुनै गभर्मेन्ट सेक्युरिटिजको धितो बिना नै बिएफआइजहरूबाट चाहिँ डिपोजिट कलेक्सन गरेर ब्याङ्किङ च्यानलमा भएको एक्सेस डिपोजिटलाई चाहिँ कम्प्लिटली एब्जर्ब गरिदिन्छ। डिपोजिट कलेक्सनमा पनि बिएफआइजहरूले चाहिँ बिडिङ गर्छन् र सबैभन्दा कम इन्ट्रेस्ट रेटमा बिड गर्ने ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सलाई प्रायोरिटीमा राखेर चाहिँ अलटमेन्ट गरिन्छ। अब यति बुझिसकेपछि चाहिँ ओपन मार्केट अपरेसनको टाइप्सको बारेमा कुरा गरौँ है त। नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीको अब्जेक्टिभ अनुसार मार्केटमा लिक्विडिटी, इन्टरब्याङ्क रेट, देशको करेन्ट एकाउन्ट र ब्यालेन्स अफ पेमेन्ट, गभर्मेन्टको रेभिन्यू र एक्सपेन्डिचर जस्ता इकोनोमिक इन्डिकेटर्सहरूको अवस्था हेरेर दुईटा टाइपको ओपन मार्केट अपरेसन सञ्चालन गर्ने गर्छ। फर्स्ट भनेको नियमित खुला बजार, जसलाई चाहिँ हामी रेगुलर ओपन मार्केट अपरेसन भनेर बुझ्छौँ, र सेकेन्ड भनेको संरचनात्मक खुला बजार कारोबार अर्थात् स्ट्रक्चरल ओपन मार्केट अपरेसन भनेर बुझ्छौँ। सो फर्स्ट कुरा गरौँ रेगुलर ओपन मार्केट अपरेसन वा नियमित खुला बजार कारोबार। सो हाम्रो मार्केटमा देखिने सर्ट टर्म नेचरको लिक्विडिटी म्यानेज गर्न जुन चाहिँ 14 दिनसम्मको लागि कि रिपो कि रिभर्स रिपो या डिपोजिट कलेक्सनको युज गरेर गरिने कारोबार नै रेगुलर ओपन मार्केट अपरेसन हो। र यो 14 दिनलाई गरिने भएकोले गर्दाखेरि राष्ट्र ब्याङ्कले रेगुलर मार्केट अपरेसनबाट चाहिँ मार्केटमा हुने सर्ट टर्म लिक्विडिटीलाई म्यानेज गर्छ। र सेकेन्ड भनेको स्ट्रक्चरल ओपन मार्केट वा संरचनात्मक खुला बजार कारोबार। यो भनेको चाहिँ मार्केटमा इकोनोमिक इन्डिकेटरहरूले यदि लङ टर्म नेचरको लिक्विडिटी इस्युहरू देखिने जस्तो भएमा नेपाल राष्ट्र ब्याङ्कले अलि लङ टर्मको नेचर वा 14 दिनभन्दा बढीको लागि लिक्विडिटी म्यानेज गर्न सक्ने कारोबार भनेकै स्ट्रक्चरल ओपन मार्केट अपरेसन हो। यसको लागि नेपाल राष्ट्र ब्याङ्कले बढीमा 6 महिनासम्मको लागि चाहिँ दीर्घकालीन रिपो, रिभर्स रिपो र डिपोजिट कलेक्सनहरू गर्न सक्छ। I hope आजको भिडियोबाट यो ओपन मार्केट अपरेसन भनेको के हो र यसको कम्पोनेन्ट्सहरू चाहिँ के के हो भनेर जानकारी एकदमै क्लियर भयो होला भनेर आशा गरेको छु। अनि भन्नै नपर्ने कुरा चाहिँ के हो भने इफ तपाईँहरूलाई यो कन्टेन्ट मन पर्यो र तपाईँको साथीभाइले पनि बुझ्न जरुरी जस्तो लाग्छ भने please do share this in your circle. अनि यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने what are you waiting for? Please click the subscribe button and also the notification alert button so that सबभन्दा फर्स्ट नोटिफिकेसन चाहिँ तपाईँलाई नै आओस् नयाँ भिडियो पोस्ट भएको केसमा। हस् त, I'll see you in the next video. Until then, take care, नमस्ते, bye bye.